देश परिवर्तनमा लाखौं नेपालीहरूले बलिदानी दिनुभएको छ। हजारौं युवाहरूले देश परिवर्तनका निम्ति आफ्नो जीवन आहुति दिएका छन्। उनीहरूको सपना थियो हामीले शान्ति, समानता, समृद्धि र समावेशिताको नेपाल, आज हामीले त्यो नेपाल पाएका छौँ। गणतन्त्रले समावेशिताको नेपाल हामीलाई उपहार दिएको छ। आज हामीले गणतन्त्र जस्तो एउटा फुल उपहार पाएका छौँ र यो फुललाई संरक्षण गर्ने जिम्मेवारी अब हामी युवाहरूको काँधमा छ। युवा भविष्यको कर्णधार मात्र नभइकन वर्तमानको हिस्सेदार र साझेदार पनि हो। यति भन्दै गर्दा हाम्रा युवा साथीहरू नेपालमा केही हुँदै हुँदैन, नेपालमा बसेर केही गर्नै सकिँदैन, नेपालमा बसेर अब हाम्रो जीविकोपार्जन गाह्रो छ भन्दै विदेशीने लहर बढिराखेको एउटा विडम्बना परिस्थिति हामी देखिराखेका छौँ। त्यसैले अबका हामी युवाहरू, अब हाम्रो युवाको काँधमा आजसम्म कसैको उपनिवेशमा नपरेको हाम्रो राष्ट्र सबै युवा विदेशिँदै गर्दाखेरि हामी वीर गोर्खाली, हाम्रो वीरताले, हाम्रा वीर पुर्खाहरूले कोरेको त्यो वीरताको गाथा हामी संरक्षण गर्न सक्ने कि नसक्ने, हामीले त्यो गाथालाई जोगाएर राख्न सक्ने कि नसक्ने, त्यो प्रश्न अब हामी युवाहरूको माझमा छ। आज म कर्णालीको आवाज लिएर यहाँ प्रस्तुत भएको छु। त्यो आवाज जुन कहिलेकाहीँ सुस्त सुनिन्छ तर गहिरो छ, त्यो आवाज जुन शान्त देखिन्छ तर अडानमा बलियो छ। तपाईहरूलाई लाग्न सक्छ कर्णाली भन्न बित्तिकै तपाईँहरू झट्ट के सम्झिनुहुन्छ? त्यही भौगोलिक विकटता, त्यही उकालो ओह्रालो, त्यही भोकमारी, त्यही अभाव, त्यही दुःख कष्ट हो, त्यही सम्झिनुहुन्छ। हो, यी कुराहरू सत्य हुन्, तर कठिनाइको कारणबाट उब्जिएको एउटा उर्वर भूमि पनि कर्णाली हो। त्यस कठिनाइको काँधबाट उब्जिएको साहस पनि कर्णाली हो। यो सन्देश म यहाँबाट दिन चाहन्छु। जहाँ सन्देश बोकेको खोला गर्जन्छ कर्णालीमा, जहाँ सपना बोकेका हिमालहरू टक्क अडिएका छन्, जहाँ जसले देशलाई केवल पीडा होइन सम्भावनाको सन्देश पनि दिइराखेको छ, त्यो कर्णालीको आवाज म यहाँ बोल्दैछु। यति भनिरहँदै गर्दाखेरि आज हामीले यही दिनले गर्दाखेरि पढ्न पाएका छौँ, लेख्न पाएका छौँ, हामीले आफ्नो अक्षर चिन्न पाएका छौँ, हामीले चाहेको कुरा अध्ययन गर्न पाएका छौँ। यो कुरा सत्य हो, पढेर लेखेर मात्र देशको मुहार फेर्न सकिन्छ। यति भन्दै गर्दाखेरि हिजोका हाम्रा पुस्ताहरूले पढ्न पाउँदैनथे, पढ्नकै निम्ति सङ्घर्ष गर्नुपर्ने एउटा त्यो युग थियो। पढ्नका निम्ति जति सङ्घर्ष गरे त्यो सङ्घर्षको उपभोग अहिले हामीले गरिराखेका छौँ। तर अबका हामी युवा जुन सङ्घर्षको उपभोग गर्दैमा समाप्त हुने कि त आगामी पुस्ताले खोजेको अबको सिचुएसनमा आवाज उठाउने भन्ने प्रश्न हामीहरूमा आज खडा भएको छ। युवा विद्यार्थी साथीहरू, पढेर अबको हाम्रो आवाज भनेको पढेर केही हुँदैन भनेर विदेशी लागेका युवाहरूलाई रोक्न अब हामीले हाम्रो पाठ्यक्रम जीवन उपयोगी र व्यावहारिक बनाउनेतिर लाग्नुपर्दछ। जुम्लाको मार्सी उत्पादन र बजारीकरणको ज्ञान बाँड्ने पाठ्यक्रम अब हामीले खोज्नुपर्दछ। सल्यानको अदुवा संसारमा बेच्ने बुद्धि अब हामीले पाठ्यक्रममा खोज्नुपर्दछ। यति मात्र कहाँ हो र, हाम्रो कर्णालीकै सन्दर्भमा कुरा गर्ने हो भने यासा गुम्बा शिलाजित सिलपुटी मुर जस्ता जडीबुटीबाट के कस्ता औषधिहरू बनाउन सकिन्छ र विश्व बजारमा यसलाई कसरी बेचेर आर्थिक समृद्धि, कर्णालीको समृद्धिमा जोड्न सकिन्छ भन्ने कुराको ज्ञान दिने शैक्षिक पाठ्यक्रम अब हामीले खोज्नुपर्दछ। यति मात्र होइन, प्रविधिसँग हामी युवाहरू एकदमै नजिक छौँ। हिजोको त्यो युग रेडियोमा भर पर्नुपर्ने युग छैन, अहिले हामी सामाजिक सञ्जालको युगमा छौँ, डिजिटल मार्केटिङको युगमा छौँ। त्यसैले पनि कर्णालीको सन्दर्भमा हामीले के पाएका छैनौँ, नेचुरल हरेक कुराहरू पाएका छौँ। प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ तर हामीले उपभोग गर्न सकिराखेका छैनौँ। हामीसँग रारा छ, हामीसँग सेपसोकुण्डो छ, हामीसँग कुपुन्डे छ, हामीसँग खैराबाङ छ, हामीसँग तीन छहरे झरना छ। यस्ता अधिकांश पर्यटकीय क्षेत्रहरूलाई हामीले विश्व सामु चिनाउन सक्नुपर्दछ र टुरिज्मको सेक्टरबाट आर्थिक समृद्धि गरेर कर्णालीको जीवनस्तर सँगसँगै नेपालको जनस्तरमा हामी युवाले एउटा उल्लेखनीय भूमिका खेल्नुपर्दछ। अनि अवसरले हामीलाई आफै खोज्नेछ, विदेशीका युवाहरू नेपाल फर्किनुहुनेछ र नेपालमै आफ्नो जीविकोपार्जन गर्ने यस्तो खालको पाठ्यक्रम अब हामीले खोज्नुपर्दछ। अनि बल्ल हामीले हाम्रा पुस्ताहरूले हामीले देखेको सपना उपभोग गर्न पाउनेछन्। कर्णालीका युवाहरू केवल गाउँ छोड्ने मात्र होइन, गाउँ बनाउने सपना देख्नेछन्। सिपमूलक शिक्षा र प्रविधिमय प्रणाली ल्याएर युवाले उद्यममा, नवपरिवर्तनमा, नेतृत्वमा पाइला चाल्नेछन्। अनि बन्नेछ सुखी नेपाली र समृद्ध नेपाल। अनि साकार हुनेछ हामी सम्पूर्ण युवाहरूको सपना, अनि साकार हुनेछ हामी नेपालीहरूको सपना। यति भन्दै गर्दा कर्णालीमा सबै फलिफाप छ, सबै पुगेको छ, सबै ठिक छ, सबै सन्तुष्ट छ भन्ने चाहिँ होइन। कर्णालीमा थुप्रै देखेका सपनाहरू पुरा गर्न बाँकी छ, थुप्रै सपनाहरू हामीले पुरा गर्नुपर्ने छ र यी सपनाहरू पुरा गर्नका निमित्त हामी युवाहरू एकजुट भएर लाग्नेछौँ। मैले अन्त्यमा धेरै भन्न चाहिनँ। हामी युवा मिलेर अघि बढ्यौँ भने हाम्रो कर्णाली पनि बदलिनेछ, कर्णाली बदलिए सँगसँगै नेपाल बदलिनेछ र हामीलाई पछाडि परेको भन्नु होइन, हामी कर्णाली बासिन्दाहरू पछाडि परेको भन्ने छैनौँ। हामी युवाहरू मिलेर अगाडि ल्याउने अवसर खोज्नु छ। हामी केवल माग्ने होइन, सँगै अवसर सिर्जना गर्ने सपना देख्न चाहन्छौँ। हाम्रोतिर एउटा उखान छ, बाँच्नेलाई बाँझो डाँडा पनि हरियाली देखिन्छ रे। हामी बाँच्छौँ, सङ्घर्ष गर्छौँ र कर्णालीको भविष्य हरियाली बनाउँछौँ। यति भन्दै कर्णालीका कुरा यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
कर्णालीको सिङ्गो आवाज बोकेर आउनुभएकोमा धेरै धेरै धन्यवाद विशाल पुन मगरज्यूलाई। सम्भव छ परिवर्तन र हाम्रै समयमा सम्भव छ। यति भन्दै म अब भने अर्को वक्तालाई स्टेजमा निम्त्याउन चाहन्छु। Let's welcome on the stage Shivraj नगरपालिकाकी उपप्रमुख शिवकुमारी थारूज्यू। शिवकुमारी थारूज्यू।
आज यस लोकतन्त्र दिवसको अवसरमा युवा महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण युवा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि तराई दक्षिण तराईसम्मका सम्पूर्ण युवा कमरेडहरूमा हार्दिक अभिवादन सहित लाल सलाम गर्न चाहन्छु। हामीले यहाँ उपस्थिति देखिरहँदाखेरि नेपालमा यो गणतन्त्र स्थापना भएको एक दशक बितिसक्दा पनि यहाँ हामी सम्पूर्ण युवाहरूले गणतन्त्र रक्षाको लागि हामी उपस्थित भएका छौँ। हामी यो संविधान पल्टाएर हेर्दाखेरि, इतिहास बुझ्दाखेरि 2062-63 को जनआन्दोलनपछि गणतन्त्र स्थापना भयो। त्यो ऐतिहासिक जनआन्दोलनमा हामी जस्ता लाखौं नेपालीहरू आफ्ना त्याग, बलिदान, सङ्घर्ष र चुनौतीपूर्णले ल्याएको यो गणतन्त्र हामीले कसरी त्यो दिन बिर्सिन सक्छौँ साथीहरू? त्यस कारणले पनि हामी यो गणतन्त्र रक्षाका लागि हामी सम्पूर्ण युवाहरू एक जमात भएर हामी अगाडि बढ्न सक्नुपर्छ। यो गणतन्त्र व्यवस्था भएअनुसार समावेशी, समानुपातिक समावेशी व्यवस्था भएअनुसार हामी सम्पूर्ण महिला, दलित, केन्द्रदेखि स्थानीय तहसम्म सम्पूर्ण समुदाय वर्गका, पिछडिए वर्गकाले प्रतिनिधित्व जनाउन पाएका छौँ। साथीहरू, यो गणतन्त्र व्यवस्थाले नै सबै समुदायको हरेक तह तबकामा रहेका सम्पूर्ण समुदायको सजिलै पहुँच स्थापित गरेको छ र आज हामी यो गणतन्त्रकै कारण हामी सम्पूर्ण महिलाहरू, म जस्ता हजारौं महिलाहरू स्थानीय तहदेखि केन्द्रसम्म मेयर, उपमेयर, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, विधायक, सांसद, मन्त्री, राष्ट्रपतिसम्म पुग्नुभयो। त्यो हाम्रो लागि गर्वको कुरो हो र हामी सम्पूर्ण युवाहरू यहाँ मलाई लाग्छ यो गणतन्त्रभन्दा पहिले राजतन्त्र थियो, जुन हामी सम्पूर्णले केही फर्किएर हेरौँ। आज यो देश हाम्रो नेपाल विकासको गति लिइरहँदाखेरि यहाँ यो विकास देख्न नसक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू गणतन्त्रमाथि प्रहार गरिराखेका छन्। हामी सम्पूर्ण युवा जमातहरू त्यस्ता गलत तत्त्वहरूलाई, षड्यन्त्रकारीहरूलाई हामीले पूर्ण रूपले समाप्त पार्दै हामी अघि बढ्नुपर्छ साथीहरू। र आज यहाँ समता र समानता र समतामूलक समाज निर्माणको लागि यो गणतान्त्रिक व्यवस्थाले विभिन्न विकासमा सबै पिछडिए वर्गका समुदायको पहुँचमा टेवा पुगेको छ। साथीहरू, सम्पूर्ण युवा साथीहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, हामी कहिले पनि त्यो दिन नबिर्सौँ। आज एकदमै सङ्घर्षपूर्वले ल्याएको यो गणतन्त्र हामी रक्षाको लागि र जनताको आवाज थप बुलन्द गर्नको लागि हामी सम्पूर्ण एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू राख्न नचाहँदै कार्य समयको अभावले यहाँ जति पनि युवा साथीहरू उपस्थित हुनुभएको छ, आज यस युवा महोत्सव कार्यक्रममा मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै र यो गणतन्त्र ल्याउनका निम्ति आफ्ना बलिदान दिने लाखौं नेपालीहरू शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आज कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। जय युवा।
Thank you, thank you so much Shivakumari थारूज्यूलाई।
बिहानी कार्यक्रम कस्तो भइरहेको छ त यो समयमा?
I'm enjoying it so much होइन, फ्रुटफुल पनि भइरहेको छ, हामी जस्ता युवाहरूलाई नलेजेबल पनि भइरहेको छ, at the same time entertainment पनि भइरहेको छ। अनि what else can we ask for होइन त?
म प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट हामी गरिरहेका छौँ र म नेपाल टेलिभिजनको भ्यानमा पनि थिएँ, कुराकानी पनि गरिरहेको थिएँ केही साथीहरूसँग ब्याक स्टेज, र धेरैजना साथीहरूसँग कुराकानी गर्दाखेरि उद्यमशीलताको कुराकानी हुँदै थियो, पछाडि पनि ब्याक स्टेज पनि, साथसाथै हाम्रो शिक्षाको बारेमा पनि कुराकानी हुँदै थियो, साथसाथै हेल्थ केयरको बारेमा पनि थोरै कुराकानी हुँदै थियो र कसरी चाहिँ हामी अझ मजबुत बनाउन सक्छौँ यो लोकतन्त्रमा यो सबैलाई भनेर चाहिँ ब्याक स्टेज कुराकानी हुँदै थियो। केही समय अगाडि, केही समय पश्चात चाहिँ म साथीहरूसँग गएर पनि डिरेक्टली कुराकानी गर्न पनि आउनेछु केही समयमा।
यस, आजको हाम्रो यो कार्यक्रम अ युथ सेलिब्रेसनको त मूल नारा स्लोगन नै छ र त्यो स्लोगन हो learn, build, earn and stay healthy.
र यो समयमा फेरि पनि म सेयर गर्न चाहन्छु, केही समय पश्चात यही स्टेजमा प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई साथ दिनुहुनेछ। प्लिज उहाँको लागि पनि ताली दिनु होला सबैजना।
I don't think युवाको जोस यति मात्रै हो। Can we hear फेरि एकचोटि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको लागि?
साथसाथै सेलिब्रेसन रहेको छ, धेरैजना धेरै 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 कलाकारहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो ब्यान्ड्सहरूको लागि, हाम्रो कलाकारहरूको लागि ताली दिनु होला सबैजना। Come on! पछाडिसम्म आवाज पुगिरहेछ कि छैन? खै त युवाको जोस, आवाज पुगिरहेको छ कि छैन? Come on! खै त पछाडिको साथीहरू मुसु मुसु हाँस्दै हुनुहुन्छ।
Okay, so exactly, so when we are addressing होइन अडियन्स भनेर है, अब पछाडि बस्ने साथीहरूले चाहिँ यो नसोचिदिनुहोस् कि हामीले अगाडि बस्ने साथीहरूलाई मात्रै भनिरहेका छौँ। यहाँ अगाडि बस्ने साथीहरू चाहिँ युवाको जोस देखाउँदै हुनुहुन्छ, पछाडि बस्ने साथीहरूलाई चाहिँ के भएको छ त? एकचोटि हामी ब्याक साइडबाट मात्रै for our one and only right honourable Mister KP Sharma Oli Prime मिनिस्टरज्यूको लागि एकचोटि आवाज प्लिज।
आउँदैछ आवाज, आउँदैछ आवाज, युवाको बढ्दैछ। साथ दिनु होला। प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो नेपाल मार्फत, नेपाल टेलिभिजन मार्फत पनि हामीलाई यो समयमा हेरिरहनु भएको छ र जो जसलाई धन्यवाद अहिलेको लागि। Let's invite हाम्रो साथमा हुनुहुन्छ।
राष्ट्रिय जनसांस्कृतिक महासंघका कलाकारहरू हुनुहुन्छ, एकचोटि उहाँहरूको लागि please give it up for them everyone.
Hello, नमस्कार, म निशा लिम्बू। नमस्ते, म रोजी डङ्गोल श्रेष्ठ।
Hello hello hello.
नमस्कार तथा अभिवादन। हामी जनसांस्कृतिक महासंघका कलाकारहरू, म रानु थापाको तर्फबाट धन्यवाद।
त्यसै कहाँ बिलाउँछन् धरतीमै बाँचिरहन्छन्, धरतीलाई माया गर्नेहरू। सबैजनाको हात उठाएर साथ दिनु है। सपना देख्ने आँखाहरू छोपेर कहाँ छोपिन्छन्, सृजना गर्ने हातहरू बाँधेर कहाँ बाँधिन्छन्, सृजना गर्ने हातहरू बाँधेर कहाँ बाँधिन्छन्, धरतीलाई माया गर्नेहरू। लक्ष्यमा पुग्ने पाइलाहरू रोकेर कहाँ रोकिन्छन्, आस्थाका गीत गाउनेहरू मरेर कहाँ मरिन्छन्, आस्थाका गीत गाउनेहरू झुलेर कहाँ थुनिन्छन्, धरतीलाई माया गर्नेहरू। जुझारु जीवन जिउनेहरू मरेर कहाँ मारिन्छन्, मसाल बाली हिँड्नेहरू आफै मसाल झैँ बल्दछन्, मसाल बाली हिँड्नेहरू आफै मसाल झैँ बल्दछन्, धरतीलाई माया गर्नेहरू, धरतीलाई जीवन दिनेहरू, धरतीलाई माया गर्नेहरू, धरतीलाई जीवन दिनेहरू, त्यसै कहाँ बिलाउँछन् धरतीमै बाँचिरहन्छन्, त्यसै कहाँ बिलाउँछन् धरतीमै बाँचिरहन्छन्, धरतीलाई माया गर्नेहरू। धन्यवाद। धन्यवाद।
नमस्ते। अलिकति हल्ला पुगेन, एकचोटि हात उठाइदिनु पर्यो। जय युवा। राष्ट्रिय जनसांस्कृतिक महासंघ, राष्ट्रिय जनसंगीत कलाकार संघको तर्फबाट यहाँहरूको बीचमा हामीले गीत सङ्गीतहरू प्रस्तुत गरिरहेका छौँ। मैले धेरै नबोलिकन यहाँहरूको बीचमा एउटा गीत गाउन चाहन्छु, सबैले इन्जोय गर्नुपर्छ है त। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हो, हल्ला गर्नुपर्छ है त। सबैले हात उठाइदिनुहोस् त माथि एकचोटि सबैले। 1 2 3 गो। अलिकति ट्र्याक थोरै बढाइदिनु त।
बन्ने हो ज्यान तिम्रो। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। अलिकति मैले हेरेको वरदेखि परसम्म पक्कै सुनिरहनु भएको छ। सबैजनाले इन्जोय गर्नुहोला। आज हामीले इन्जोय गर्ने दिन हो। विशेष त हामी देशका युवाहरू, देशको ऊर्जाको शक्ति आज हामी लिएर आएका छौँ, हो कि होइन? एकचोटि हात उठाएर ताली बजाइदिनु पर्यो है त। तिमी कति स्वार्थी छौ चिने, टिकटकमा नि फलो ब्याक नदिने। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। तिमी कति स्वार्थी छौ चिने, टिकटकमा नि फलो ब्याक नदिने। आलु तामाले खै त मलाई ज्वाइँ आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। रमाइलो भएको छ कि छैन हौ? छ कि छैन हौ? एकचोटि सबैजना युवा बोलाउँदा आज हामीसँग 1 लाख भन्दा बढी युवाहरू छन्। एकचोटि युवाहरूको जोस कस्तो हुन्छ हेरौँ त। रमाइलो भएको छ कि छैन हौ? सबैजना दुई दुईवटा हात छन्, सबैले उठाइदिनु एकचोटि वरदेखि परसम्म। दार्जिलिङमा घुम्न सानी सँगै हिँड आमाले, खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। दार्जिलिङमा घुम्न जाउँ सानी सँगै हिँड अप्ठ्यारो नमानी। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि। एकचोटि झन्डा हल्लाइदिनु पर्यो है त सबैजनाले। झन्डा बोक्ने साथीहरूले ल है त। 1 2 3 4, 1 2 3 4। पहिलो भेटमै मचियो हङ्गामा, जादु रहेछ तिम्रो रूप रङ्गमा। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। पहिलो भेटमै मचियो हङ्गामा, जादु रहेछ तिम्रो रूप रङ्गमा। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि वैशाख 11 गतेको धेरै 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 शुभकामना सबैलाई। आज हामी रातिसम्म रमाइलो गर्नेछौँ। महासंघका धेरै कलाकारहरूले पनि यहाँहरूको बिचमा प्रस्तुति राख्नुहुनेछ। सबैलाई म पुनः एकपटक शुभकामना स्वागत गर्दै एकचोटि हल्ला गरौँ जय युवा। Thank you so much.
फेरि एकचोटि जय युवा, जय युवा। यसो गरौँ न त, एकचोटि हामी पुरुषहरूको मात्रै सुनौ न त, जय युवा। ल अब चाहिँ महिला दिदीबहिनीहरूको मात्रै सुनौ है त, जय युवा। Okay, perfect. अब भने फेरि पनि तपाईँहरूले स्टेजमा देख्नै सक्नु भएको छ, यहाँ धिमे प्रस्तुतिको लागि कलाकार साथीहरू रेडी हुँदै हुनुहुन्छ। मैले यति सानो भाइ बहिनीहरू पनि यहाँ देखिरहेकी छु and I'm really excited to see the performance at such a very young एजदेखि नै उहाँहरूले आफ्नो कल्चर यति माया गरेर, आफ्नो कल्चरल बाजा, आफ्नो कल्चरल म्युजिकलाई यति माया गरेर यसको संरक्षण गर्दै हुनुहुन्छ, यसको प्रमोट गर्दै हुनुहुन्छ। सो त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै बधाई। हेलो हजुर, यो पर्फर्मेन्स, हजुर यो आजको हाम्रो युवा महोत्सव इन्जोय गर्दै हुनुहुन्छ कि नै? कतिको इन्जोय गर्दै हुनुहुन्छ त? कतिको इन्जोय गर्दै? धेरै नै इन्जोय गर्दै हुनुहुन्छ उहाँहरूले त। अब सबैभन्दा अगाडि हामीले सबैभन्दा सानो भाइलाई राखेर पछाडि अरू वाद्यवादक साथीहरू पनि हुनुहुन्छ।
भक्तपुरबाट ग्रुपलाई उहाँहरूको एन्ट्री त दमदार थियो नै, उहाँहरूको एक्जिट पनि यति राम्रो हुन्छ भनेर मैले चाहिँ कल्पना गरेकी थिइनँ। अहिलेसम्म पनि यो स्टेज हल्लिरहेको छ। हामी ब्याक स्टेजमा यति धेरै झुम्यौँ, यति धेरै नाच्यौँ, स्टिल यो स्टेज it's moving. एउटा अर्थक्वेक नै ल्याइदिनु भयो यो स्टेजमा। Thank you so much for that and I hope that अडियन्समा पनि युवा साथीहरूको जोस, युवा साथीहरूको नाच, युवा साथीहरूको गानले त्यत्तिकै नै त्यहाँ पनि थर्किएको छ भन्ने कुरामा म आशावादी छु। र अब भने हामी अर्को वक्तालाई स्टेजमा निम्त्याउन गइरहेका छौँ। विद्यार्थी सङ्ख्याको हिसाबमा देशको सबैभन्दा ठुलो क्याम्पस पृथ्वी नारायण क्याम्पसका सोभियो अध्यक्ष विष्णु पोखरेलज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। विष्णु पोखरेलज्यू।
निरङ्कुश राजतन्त्रले घुँडा टेकेको दिन, नेपाली जनताले जितेको दिनको खुसियालीमा देशैभरिबाट यस काठमाडौँमा उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरू, युवा विद्यार्थी साथीहरूलाई हौसला प्रदान गर्न आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पृथ्वी नारायण क्याम्पस पोखरा र गण्डकी प्रदेशको तर्फबाट हार्दिक संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। लोकतन्त्र ल्याउनको निम्ति आजको यस खुसियालीको दिन ल्याउनको निम्ति आफ्नो जीवन शहादत गर्नुभएका वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नागरिकहरूको स्वतन्त्रता अधिकारलाई कुण्ठित गरेर नेपालको आर्थिक विकासको बाटोहरूलाई अवरोध गर्दै वंशजको आधारमा क्षमता नभइकन होइन, वंशजको आधारमा शासन सत्ता गरिरहेको निरङ्कुश राजतन्त्रलाई जरैदेखि उखेलेर फालेको दिनको रूपमा हामीले आज युवा महोत्सव गरिरहेका छौँ। लोकतन्त्र स्थापना भइसकेपछि नेपाली नागरिकहरूले मौलिक अधिकार प्राप्त गर्नुभएको छ। हामीले यसरी आएर बोल्ने अवसरहरू प्राप्त गरिरहेका छौँ। आज समावेशिता, समानता, समता लगायतका धेरै मागहरू पुरा भइरहेको छ र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हिसाबले आज यो मुलुक दृढता साथ अगाडि बढिरहेको छ र लोकतन्त्रको सबल पक्षहरूलाई युवा विद्यार्थीहरूको बीचमा स्थापित गर्नको निम्ति आज नेकपा एमाले यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिरहेको छ। र यो आजको सुनौलो दिन ल्याउनको निम्ति विक्रम सम्वत 1997मा गङ्गालाल श्रेष्ठले तत्कालीन राणाशाहीहरूको विरुद्ध आवाज उठाउनुभयो र उहाँले आफ्नो बुवालाई भन्नुभयो, बुवा तपाईँका धेरै छोराहरू छन्, ती छोराहरूमध्ये म यो देशको बलिदान दिनको निम्ति जन्मिएको रहेछु। म यी तानाशाहीहरूसँग घुँडा टेक्दिन, म यो देशको निम्ति शानका साथ गोली खान तयार छु, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति भनेर 1997 माघको 15 गते गोली खान तयार हुनुभयो र आज हामी लोकतन्त्रमा यसरी बोलिरहेका छौँ, रमाइरहेका छौँ। म भन्न चाहन्छु, पञ्चायत शासनको विरुद्ध केपी ओलीले झापाबाट विद्रोह गर्नुभयो, त्यसै गरी निरङ्कुश राजतन्त्रको विरुद्ध मदन भण्डारी, मनमोहन अधिकारी लगायतका राष्ट्रिय नेताहरूले आन्दोलन गर्नुभयो र आज हामीले लोकतन्त्र प्राप्त गरेका छौँ र युवा महोत्सव गरिरहेका छौँ। आदरणीय अग्रज नेताहरूले यो देशको व्यवस्था बदल्नुभयो र अवस्था बदल्नको निम्ति नेकपा एमाले निरन्तर रूपमा लागिरहेको छ। र म तपाईहरूलाई प्रश्न सोध्न चाहन्छु, यो काठमाडौँमा भएको धरहरा कसले बनायो? यो रानी पोखरी कसले बनायो? फास्ट कसले बनाउँदैछ? त्यसै गरी यो मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल कसले बनाउँदैछ? त्यो नेकपा एमाले बनाउँदैछ र केपी ओलीको नेतृत्वमा हुँदैछ। म भन्न चाहन्छु, यो नेपालमा आशाको दियो कसले छर्दैछ? नेकपा एमाले छर्दैछ, नेकपा एमालेका युवा विद्यार्थी नेताहरूले छर्दैछन्। र म यसो भन्दैमा म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि केही बोल्ड निर्णयहरू गर्न आवश्यक छ। नेपालमा उत्पादन हुने कृषि, पशुपक्षी, माछा मासु लगायतका कुराहरूलाई निर्यातमा नियन्त्रण आयातमा नियन्त्रण गर्नुपर्छ र नेपालमै उत्पादन हुने वातावरणको सिर्जना अबको हाम्रो सरकारले गर्नुपर्छ र भन्नुपर्छ, अबको दसैँ तिहारमा हामी फुलहरू आयात गर्दैनौँ, आफ्नै बारीमा रोप्नुहोस्, आफ्नै ठाउँमा रोप्नुहोस् भनेर भन्न सक्नुपर्छ। त्यसै गरी बन्द भएका उद्योग कल कारखानाहरूलाई हाम्रै सरकारले खुलाउन सक्नुपर्छ, नयाँ कल कारखानाहरू खुलाउन सक्नुपर्छ। र यो नेपालमा अहिलेको 21औं शताब्दीको प्राविधिक युग, एआई को युग, IT को युग, डिपसिकको युगमा उनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले नेपाल सरकारले तयार गर्नुपर्छ र देशैभरि प्राविधिक शिक्षा सञ्चालन गर्न सक्नुपर्छ र शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउन सक्नुपर्दछ। र म भन्न चाहन्छु, यसो भन्दैमा हामी युवा विद्यार्थीहरूले के गर्ने त? युवा विद्यार्थीहरूले पनि हाम्रो बाँझो रहेका जमिनहरू खन्नको निम्ति, जोत्नको निम्ति जोस जाँगर निकाल्नु पर्नेछ। म तपाईहरूलाई भन्न चाहन्छु, नेपालभित्रै विदेशबाट नेपालमा आएर लाखौं नागरिकहरूले रोजगारी गरिरहेका छन् र तथ्याङ्क अनुसार वार्षिक 12 अर्ब रुपियाँ हाम्रो नेपाली रुपियाँ नेपालबाट आज बाहिर गइरहेको छ। त्यो बाहिर गइरहेको 12 अर्ब रुपियाँ रोक्ने दायित्व अब कसको? अब हाम्रो हो कि होइन? त्यो हिसाबले हामीहरू गम्भीर हुन आवश्यक छ। र म भन्न चाहन्छु, जति पनि विदेशी नागरिकहरूले नेपालमा आएर काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, ती कामहरू गर्ने अब कसले? हामीले गर्नुपर्छ। तपाईहरूले बुझिहाल्नुभयो, छिमेकी नागरिकहरू आएर नेपालमा कपाल काटिरहेका छन्, मोटरसाइकल बनाउँछन्, सवारी साधनहरू निर्माण गर्छन्, करहरू सङ्कलन गरिरहेका छन्। त्यसै गरी ती कामहरू के हामी गर्न सक्दैनौँ त? ती कामहरू हामी गरेर नेपालमै ती पैसालाई रोक्न सक्दैनौँ त? कालोपत्रे निर्माणमा कालोपत्रे बिछ्याउने काम के नेपालीहरूले गर्नु हुँदैन? त्यो काम हामीले गर्नु हुन्छ कि हुँदैन? त्यसो भएको हुँदा ती काम हामीले गर्नुपर्छ र नेपालको पैसा हामीले यहीँ रोक्न सक्नुपर्छ। म यति कुरा भन्दै हाम्रो यी सबै जति बेला यो नेपाललाई सङ्कट आइलाग्छ त्यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुकको नेतृत्व गर्नुहुन्छ र समस्यामा परेको बेला समस्यालाई समाधान गर्ने काम प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। र हामी सारा तमाम निराशाहरूको आशा हाम्रो प्रधानमन्त्रीले समाधान गर्नुहुन्छ र बोल्ड निर्णयहरू पनि हाम्रै प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। नेकपा एमाले गर्छ, युवा विद्यार्थीहरूको यो जनमासले गर्छ भन्ने हामीलाई विश्वास छ र केही निर्णयहरू गर्न ढिला नगर्नको निम्ति पनि प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दै सम्पूर्णलाई यहाँ बोल्ने अवसरको निम्ति नेकपा एमालेलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। लोकतन्त्र दिवसको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना, अभिवादन, लाल सलाम।
Thank you, thank you so much. धेरै धेरै धन्यवाद विष्णु पोखरेलज्यूलाई। र तपाईँहरूलाई म फेरि पनि एउटा कुरा के इन्फर्म गर्न चाहेँ भने, if you think that this event is getting grand, then I'd like to inform you all that it's getting grand, more grand हुँदैछ होइन। हाम्रो right honourable Prime Minister Mister KP Sharma Oli पनि आउँदै हुनुहुन्छ एकछिनमा। त्यसपछि यहाँ फायर वर्क्स पनि हुनेवाला छ, त्यही भएर यो सेलिब्रेसन अझ मोर एन्ड मोर ग्रान्ड हुँदैछ। So yeah, do stay tuned. And also अब भने म स्टेजमा निम्त्याउन चाहन्छु कोटेश्वर बहुमुखी क्याम्पसकी सोभियो सभापतिकी उम्मेदवार शर्मिला भण्डारीज्यूलाई।
जब मेरा हजुरबुवाले जीवनयापन गर्नका निमित्त बाँझो खेत खनेर फेरि त्यसलाई खेत बनाउनु भयो, तर राजा बनाउँदाहरूले ती खेतलाई हस्तक्षेप गरेर आफ्नो नाममा बनाउन खोजे। त्यसपछि मेरो हजुरबुवाले बझाङ जिल्लाबाट हिँडेर आधा बाटो धनगढी महिनौ लाएर धनगढी आउनुभयो। धनगढीमा 21 वर्ष मुद्दा लडेर त्यो जग्गालाई आफ्नो नाममा पार्न सफल हुनुभएको इतिहास सुनिरहँदा तपाईँहरूलाई मात्र होइन, मलाई पनि सपना जस्तै लागिरहेको छ। तर होइन साथीहरू, यो हाम्रा पुर्खाहरूले आफ्ना विगत विपनाहरूमा नै गरेको सङ्घर्ष हो। आज त्यही सङ्घर्षको परिणाम गणतन्त्रको दिवसमा हामी युवा महोत्सव मनाउने अवसर पाइरहेका छौँ। यही अवसरको शुभकामना दिँदै म सुदूरपश्चिमको बझाङ चेली शर्मिला भण्डारीको तर्फबाट नमस्कार, अभिवादन ढोग्दिया। आज म यहाँ उभिरहँदाखेरि विद्यार्थी नेता भएर होइन, यो मुलुकको परिवर्तनको सपना देख्ने एउटा युवा भएर बोलिरहेको छु। यो आज किनभने यो अवस्था हामीलाई आवश्यक परेको छ। यो क्षण, यो समय तपाईँ र हामी जस्ता युवाहरूको यो जिम्मेवारी, यो देश बनाउने जिम्मेवारी तपाईँ र हामी सम्पूर्ण युवाको काँधमा आएको छ। विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलन मात्र नभएर यो समाजप्रतिको जवाबदेहिता हो। जब विद्यार्थीहरू बोल्दछन् तब परिवर्तनका नाराहरूमा विकासका मूल फुट्न थाल्दछन्। आज तपाईँ हामीमा राजनीतिप्रतिको, देशप्रतिको जुन किसिमको वितृष्णा जागिरहेको छ, यो वितृष्णालाई चिर्नका निमित्त तपाईँले हामीबाट समस्याका खाडलहरूलाई चिर्दै यो देशलाई अगाडि बढाउनका निमित्त एकजुट भएर अगाडि बढ्न जरुरी छ। युवा साथीहरू, मैले आज यस सभालाई सम्बोधन गरिरहँदा हजारौँ युवाहरूको मासलाई देखिरहेको छु। जुन युवाको मास युवा मात्र नभएर चेतना, बौद्धिकता, विवेक, जोस र जागर भएको यो जमात हो। यो जमातले चाह्यो भने यो मुलुकलाई रातारात कायापलट गर्न सक्ने क्षमता र सामर्थ्य तपाईँ र हामीले राख्न सक्दछौँ। यदि त्यो सामर्थ्य तपाईँ र हामीभित्र लुकेको छ भने यो मुलुकलाई बनाउनका निमित्त तपाईँ र हामी किन एकजुट भएर अगाडि नबढ्ने? यो प्रश्न तपाईँ र हामीमाथि खडा हुन जान्छ। आज हामी सम्पूर्ण युवाहरू जुन मोबाइल चलाइरहेका छौँ, त्यो मोबाइलबाट नेगेटिभ कुराहरू, नकारात्मक कुराहरूलाई मात्र हेरेर
हजुरहरूलाई म एउटा सानो जानकारी पनि के दिन चाहेँ भन्दा she is only 20 years old. युवा पनि अझै हामी जस्तै युवा हुनुहुन्छ अनि यति दमदार उहाँको स्पिच थियो भर्खरै नै, यति धेरै मोटिभेसन थियो, specially for young girls like me. And now with me someone very beautiful, होइन, तपाईँहरूले देखिरहेको नै अनुहार हो। I don't think that I need to introduce her as my co-host. Let's welcome on the stage Ronisma Shrestha, everyone.
Thank you सबैजना। सबैजना सन्चै हुनुहुन्छ? कति एनर्जेटिक, यति एनर्जी हामीले अघिदेखि देख्दैछौँ, एकदम एक्साइटिङ हुनेवाला छ। Thank you so much बिहानी। र अब कति इन्ट्रेस्टिङ कुराहरू बाँकी नै छ। फेरि पनि हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। We also have Sanjay right here. र फेरि पनि भन्न चाहन्छु, सञ्जय र म पोलिटिकली न्युट्रल व्यक्तिहरू यहाँ युवाको आवाज सुन्न आएका छौँ, उहाँहरूलाई सुन्न आएका छौँ। सो एकदमै खुसी लागिरहेछ। र अब के छ त हाम्रो बिहानी, what's next?
And we are also very glad.
धेरै धेरै धेरैजना साथीहरू आउनु भएको छ। रोनिस्माले भने जस्तै पोलिटिकली न्युट्रल भए पनि युवाको कुरा सुन्नुपर्छ। कडा कडा कुराहरू आउँदैछन् डायसबाट पनि, स्टेजबाट पनि। धेरैजना वक्ताहरूको कुरा कस्तो लागिरहेछ हजुरहरूलाई? कस्तो लागेछ सबैजनालाई? खै त आवाज सुनाउन युवाको।
And I'm pretty sure that stage मा मात्रै politically neutral को यो बहुमत होइन, audience मा पनि I'm pretty sure there are so many politically neutral audience हुनुहुन्छ जो आज युवाको आवाजलाई सुन्न आउनु भएको छ, जो आज लोकतन्त्रको प्रगतिलाई सुन्न आउनु भएको छ। And yeah, once again, welcome to everyone. I am your host Bihani Pangeni, and with me I also have Ronisma and
Sanjay Silwal Gupta.
र हामी अब गीत सङ्गीतकै थोरै कुराकानी पनि म गरिहाल्न चाहन्छु। रोनिस्मा, आजको दिनमा हजुरको गीत ट्रेन्डिङ नम्बर 1मा छ। हजुरले त्यो गीतमा खेल्नु पनि भएको छ होइन? कुन चाहिँ गीत रे त्यो गीत बाई the way?
So यो चाहिँ हाम्रो जुन नहेरी भनेर छ। Thank you so much everyone यति धेरै मायाको लागि। र आज त्यो सानो पर्फर्मेन्स पनि हुनेवाला छ। We still have time एकदम।
Wangden Sherpa पनि केही समयमा आउँदै हुनुहुन्छ है यही स्टेजमा।
र साथै we have Sushant Ghimire, Elements.
And the Elements, and we also have Puna Rai and Daju Bhaiharu, and we'll also have Elina Chauhan and Santa Rani Pariyar पनि आउँदै हुनुहुन्छ आज हाम्रो यो ग्रान्ड स्टेजमा।
र अन्त्यमा हामी एकदमै गजबको फायरवर्क सेलिब्रेसनबाट चाहिँ, फायरवर्क्सबाट चाहिँ हामी कार्यक्रम अन्त्य गर्नेछौँ, साझा गर्नेछौँ त्यो कुरा। र केही समय पश्चात हाम्रै स्टेजमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउनुहुनेछ। अहिलेको लागि चाहिँ हामी तालीले फेरि स्वागत गर्न चाहन्छौँ हाम्रो ब्यान्डलाई ब्याक अन स्टेज।
सो सबैजना जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ। Come on everyone, एकचोटि जोरदार ताली बजाइदिनु होला।
फेरि पनि पर्फर्मेन्स रहेको छ। अघिको पर्फर्मेन्स हजुरले यति धेरै इन्जोय गरिसक्नु भएको छ। We have the Antara group here, Ashok Rai सरको टिम हुनुहुन्छ and they are performing. So yeah, let's give it up for Antara group, everyone. Let's share it up for Antara group.
संस्कृतिका हामी युवा वाहक हौँ, बल बुद्धि सृजनाका हामी युवा नायक हौँ। हामी उठे मुक्ति मार्ग फराकिलो बन्छ, नेपालीले शिर टाढो पार्ने दिन आउँछ, नेपालीले शिर टाढो पार्ने दिन आउँछ। युवा हामी बिहानीका घाम जस्तै हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, युवा हामी, युवा हामी, युवा हामी। बेरोजगारी दुर्व्यसन विकृतिलाई लागौँ तोड्न, युवा हामी अघि बढौँ, मेची काली दुवै जोड्न, हिमाल पहाड तराईका युवा सबै जागौँ, समृद्धिका लागि सबै अब अघि बढौँ, समृद्धिका लागि सबै अब अघि बढौँ। युवा हामी बिहानीका घाम जस्तै हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, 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 युवा हामी। गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर, यहाँ पुर्खालाई सोध, जितेकै छौँ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौँ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली। पहाडको छोरो म, गोर्खे मेरो नाम, कहिले पानी कहिले घाम, कलेज यस्तो हाम्रो माम। अँगाल्छु जातिलाई, सङ्गीत र संस्कारलाई, गर्व छ मलाई आफ्नैपनमा। गाउँछु पहाडैमा, देउसी र भैलोमा, माटोको माया छँदैछ रे। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली। हो कि होइन?
इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौँ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, हृदय त होइनौँ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली। Thank you.
Thank you, thank you so much फेरि पनि अन्तरा ग्रुपलाई। र अब भने म अर्को वक्तालाई स्टेजमा निम्त्याउन गइरहेकी छु, जो तपाईँ हामी युवाहरूबिच एकदमै नै चिर परिचित नाम हो। She is inspiration for many youths like us. I'm pretty sure तपाईँहरूको लागि पनि उहाँ एउटा इन्सपिरेसनको रूपमा नै हुनुहुन्छ। Let's welcome on the stage Kathmandu महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलज्यूलाई।
जोजोलोपा। नमस्कार यहाँहरू सबैजनालाई। घाम चर्को छ तर ऊर्जा भने बिहान जतिको तति नै छ, अझ बढ्दछ। आज मैले यो उपस्थिति, यहाँहरू सबैजनाको उपस्थिति सबैमा मैले सङ्ख्या नम्बर कतिजना भन्दा पनि यहाँहरू सबैजनामा अपार ऊर्जा देखिरहेकी छु, आत्मविश्वास देखिरहेकी छु र राष्ट्रका लागि सकारात्मक परिवर्तनका लागि भावनाले ओतप्रोत भएको देखिरहेकी छु। आज हामी परिवर्तनका लागि, देश र जनताका लागि, आफ्नै भविष्यका लागि भेला भएका छौँ र आज जनता जितेको दिनलाई उत्सवका रूपमा मनाउनका लागि सबैजना एकसाथ छौँ। सबैभन्दा माथि राष्ट्र भनेर एकजुट भएका छौँ। जब जब हामी सबै युवाहरू एकजुट हुन्छौँ तब तब असम्भव भनिएका, इम्पोसिबल भनिएका कुराहरूलाई हामीले पोसिबल, सम्भव बनाएर देखाएका छौँ। आज हामीले यो सबै युवाहरूको भेला, यो ऊर्जा भनेको नेपालको सुन्दर भविष्य बनाउनका लागि हामी प्रेरित छौँ भन्ने कुरामा मैले विश्वास राखेकी छु। म एउटा कुरामा सदैव विश्वास गर्ने गर्छु, त्यो हो सफलता उनीहरूले नै पाउँछन् जसले कहिले पनि हार मान्दैन। सफलताले उसैलाई पछ्याउँछ जसले कदापि हार मान्दैन। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ, तर जतिसुकै आक्रमण भए तापनि हामी विचलित हुने छैनौँ। राष्ट्र निर्माणका लागि तपाईँ हामी एकजुट भएर निरन्तर अघि बढिरहनेछौँ। हामी कहीँ पनि थाक्ने छैनौँ, हामी कहीँ पनि रोक्ने छैनौँ। There will be no comma, no full stop. We only know to move forward for our nation. म यहाँहरूलाई आफ्नै अनुभव पनि सुनाउन चाहन्छु। मैले नेकपा एमालेबाट टिकट पाएर उपमेयरमा निर्वाचित भएँ। उपमेयरमा निर्वाचित भएपछि कुनै पनि दिन, समय, बार, चाडपर्व केही नभनिकन सदैव आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यमा निष्ठावान भएर, जनताप्रति इमान्दार भएर सदैव काम गरिरहेँ। जनताको सामु नै काम गरिरहेँ, जनताको सदैव आफ्नो पदप्रति वफादार भए, सदैव आफ्नो जनता र राष्ट्रको लागि वफादार भइरहे। त्यसै कारण चौतर्फी प्रशंसा हुन पनि थाल्यो। आफूले गरेको कामको सकारात्मक प्रभावहरू देख्न थाले। त्यसपछि राष्ट्र विकास भएको हेर्न नचाहनेहरू, काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो र चौतर्फी आक्रमण गरेको मैले आफूले पनि महसुस गर्न थालेँ। निरन्तर रूपमा आक्रमण भइरहेको छ। मैले गरेको काम र यो जनताप्रतिको उत्तरदायित्व देशभित्र मात्र होइन, सहरभित्र मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई रेकग्नाइज गर्न थाल्यो। संसारका विभिन्न मुलुकहरूले, विभिन्न मुलुकका सरकारहरूले नै निमन्त्रणा पठाएर काठमाडौँमा गरिएको राम्रो अभ्यास, राम्रो काम र अनुभव साट्नका लागि निमन्त्रणा गर्नुभयो। संसारका विभिन्न ठाउँमा गएर आफूले गरेको काम, अनुभव साट्ने र सिक्ने यात्रालाई पनि सँगसँगै लगिरहे। त्यसले पनि धेरैलाई पोल्यो। कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरह्यो। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। त्यस्ता तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू सलबलाइरहेका छन्। अहिले संसारभर नेपालको नाम उच्च राख्न सफल बनेकी छु। यङ ग्लोबल लिडरको रूपमा चयन भएकी छु र यो चयन भइरहँदाखेरि यो व्यक्तिको लागि मात्र होइन, राष्ट्रको लागि हो, देशका सम्पूर्ण युवाहरूको लागि हो। युवाले काम गर्न सक्छ, नेपाली युवाहरू अघि बढ्न सक्छ र राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा आफ्नो ठाउँ बनाउन सक्छ भन्ने उदाहरण हो। र यो उपाधि म यहाँहरू सबैलाई समर्पित गर्न चाहन्छु र अझ धेरै राम्ररी इमान्दार भएर कामलाई निरन्तरता दिइरहनेछु। र यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो, सकस भयो, सुन्न सकेन, बोल हेर्न सकेन, त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ। तर म यही मञ्चबाट भन्न चाहन्छु, I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. I will not stop doing the right thing. And I will not stop speaking the right thing. सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफादार हुन कदापि पछि हट्ने छैन। आक्रमण भइरहला, तर जित त्यसैको हुन्छ जसले हार मान्दैन, जसले सत्यको बाटो सदैव अघि पछ्याइरहन्छ। यो हामीमा मात्र, ममा मात्र सीमित छैन। पार्टी र त्यसै गरी श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन्। र म स्मरण गर्न चाहन्छु 2072 साल, जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भएको थियो, विकास निर्माणको काम ठप्प भएको थियो, सम्पदाहरू ढलेका थिए। त्यस्ता समयमा राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो। र त्यो समयमा हामीले राजनेता मानेर सम्मान गर्ने त कहाँ हो कहाँ हो, झुटो आरोप लगाउने, बदनाम गर्नेतर्फ भने थुप्रै त्यस्ता तत्त्वहरू अघि बढे। तर हामी, तपाईँ हामी जस्ता युवाहरू, आजका युगका 21औं शताब्दीका युवा भनेर हामीले भन्छौँ भने हामीले कुनै पनि परिस्थितिलाई बुझ्न जरुरी छ, सत्य के हो भनेर जान्न जरुरी छ। अफवाहको पछाडि, फटाहरूले निम्त्याएका विभिन्न भ्रमका पछाडि जाने होइन, के हो ठिक, के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो। You see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू, we see things, we critically think, we critically analyze, and then only we make our perception. कुनै पनि कुरालाई सोच विचार पुर्याउनुभन्दा अगाडि हामी सोच्छौँ, हामी विचार गर्छौँ, सत्य के हो, डेटाले के भन्छ भनेर।
हेर्छौँ, अध्ययन गर्छौँ, अनि मात्र हामी युवा हुन्छ। उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ। मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैन, अब जीवन बिगार्यो, राम्ररी कमाइ धमाइ गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो। अनि मैले आफ्नो विश्वासमा अडिग रहेर उहाँहरूलाई भने, म भर्खरैको युवा हो, म भर्खरै राजनीतिमा आफ्नो पाइला चालिरहेको छु, मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु। एमाले थोरै समयको लागि सरकारमा गएको छ, पार्टीहरूलाई कम्पेयर गर्ने हो भने थोरै समयमा सरकारमा गए पनि थुप्रै राष्ट्र विकास, राष्ट्र निर्माण, राष्ट्रवादीका कामहरू गरेका छन्। त्यसकारण म एमालेमा छु। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। र म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनौँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो। आफ्नो प्रोफेसनबाट देशलाई अघि बढाउने समय हो। त्यसकारण we not just live in the history, हामी इतिहासमा मात्र जिउँदैनौँ। We write the history and it's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभाग आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend. हल्लाको पछि हामी लाग्दैनौँ। र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थो देय्‌यात देख्यु खःसा छिकपिं झी दक्व खँ त्वःताः देशत न्ह्यःने न्यंक्यु खःसा छप्प छधी जुइगु ई वये धुंकूगु दु। Our country needs us. Thank you.
Thank you, thank you so much उपप्रमुखज्यू। उहाँले भने जस्तै she is unstoppable, I am unstoppable, you are unstoppable, and we all youths are unstoppable. Unstoppable working for our citizens, unstoppable for working for this country selflessly. यति भन्दै म अब भने अर्को वक्तालाई स्टेजमा निम्त्याउन चाहन्छु। As our next speaker, I'd like to invite on the stage Mr. Prakash Sunuwar, जो सामाजिक न्यायको अभियन्ता पनि हुनुहुन्छ। Let's welcome him with a big round of applause. There's another small announcement as well. हाम्रो ड्रोन खसेको रहेछ कतै प्राविधिक मित्रहरूको। प्लिज यदि तपाईँ मध्ये कसैले त्यो ड्रोन भेट्नु भएको छ भने यतै कतै हुनुपर्ने हो, त्यसैले प्लिज स्टेजमा सम्पर्क गरिदिनु होला। If anyone has found it, please come to back stage. Thank you.
निराशा रोपे निराशा फल्छ, गर्नुपर्छ आशा अनि सम्भावनाको कुरा। निराशा रोपे निराशा फल्छ, गर्नुपर्छ आशा अनि सम्भावनाको कुरा। आशा र सम्भावनाको कुरा गर्दा गर्दै, आशा र सम्भावनाको कुरा गर्दा गर्दै बल्ल हुन्छ सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा। आशा र सम्भावनाको कुरा गर्दा गर्दै बल्ल हुन्छ सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा। यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज र नौजवान युवा साथीहरूमा म मेरो तर्फबाट एकता, सङ्घर्ष र रूपान्तरणको प्रति क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम। प्रिय साथीहरू, मेरो नाम प्रकाश सुनार। म उमेरले भर्खर 23 वर्ष टेक्दैछु। म नजिकैको नेपाल ल क्याम्पसको विद्यार्थी हुँ। यो त मेरो सामान्य परिचय भयो। मेरो विशेष परिचय के हो भने म सगौरव भन्न चाहन्छु, म यो पार्टी नेकपा एमालेको होनहार युवा हुँ, जनताको बहुदलीय जनवादको अनुयायी हुँ। आज हामी यहाँ लोकतन्त्र दिवसको अवसरमा 1 लाख युवाहरू उभिएर यो विशेष दिन मनाउन यहाँ भेला भइरहेका छौँ। आज यहाँ म यति धेरै युवाहरूलाई देख्दै गर्दा भन्न चाहन्छु, हिजो यो पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठहरू पनि 2006 सालमा यो पार्टी स्थापना गर्दा युवाहरू हुनुहुन्थ्यो। उहाँहरूले तत्कालीन राणाशाहीलाई, राणा शासनलाई घोडा टेकाएर हामीलाई प्रजातन्त्र दिनुभयो, पञ्चायतसँग लडेर हामीलाई बहुदल दिनुभयो, हामीलाई गणतन्त्र दिनुभयो, हामीलाई संविधान दिनुभयो, हामीलाई सङ्घीयता दिनुभयो। यो 7 दशकमा हाम्रा पार्टीका नेताहरूले यति सबै दिँदै गर्दा आज म कसम खान चाहन्छु, तपाईँहरू सम्पूर्णलाई साक्षी राखेर अबको 7 दशकमा हामीले यो देशलाई हाम्रो पार्टीले सङ्कल्प गरेको समाजवाद दिनुपर्छ। हामीले आम बुझाइमा भन्नुपर्दा सुखी नेपाली र समृद्ध नेपाल दिनुपर्छ। आज हामी यहाँबाट जाँदै गर्दा सबैले यो कसम खाएर यहाँबाट बिदा हुनेछौँ भन्ने म तपाईँहरूमा अपिल गर्न चाहन्छु। आज जनताले जितेको दिन अर्थात् the day the people won. देशभरि नकारात्मक कुराले मात्र प्रश्रय पाइरहेका छन्। ती नकारात्मक कुरा गर्ने प्रतिक्रियावादी र प्रतिक्रान्ति तत्त्वहरूलाई म चुनौती दिँदै त्यो त्यो जिम्मा उनीहरूलाई दिँदै म आज तपाईँहरूको अगाडि केवल सकारात्मक कुरा गर्न मात्र यहाँ उपस्थित भएको छु। वैशाख 11 2063 जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना गरेको दिन हो। यो दिन स्वतन्त्रता, समानता र समावेशिताको उत्सव हो। यो दिन राजाको प्रत्यक्ष शासन अन्त्य भएर जनताको प्रत्यक्ष शासन सुरुवात भएको दिन हो। अर्को भाषामा भन्नुपर्दा यो दिन नेपाली जनताले आफ्नो सार्वभौम सत्ता प्राप्त गरेको दिन हो। त्यस कारणले गर्दा पनि म तपाईँहरूलाई यो लोकतन्त्र दिवसको अवसरमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय युवा विद्यार्थी साथीहरू, लोकतन्त्रलाई एउटा बिरुवाको रूपमा हेरौँ। प्रिय युवा विद्यार्थी साथीहरू, लोकतन्त्रलाई एउटा बिरुवाको रूपमा हेरौँ। हामीले 62-63को आन्दोलनमा यो बिरुवाको बिउ रोप्यौँ। यो बिरुवा हुर्कन समय लाग्छ, मलजल चाहिन्छ, धैर्यता चाहिन्छ। हामीले यो बिरुवालाई पानी हाल्दै, गोडमेल गर्दै, स्याहार्दै जानुपर्छ। कुनै बिरुवा रातारात रुख बन्दैन, त्यसको पनि एउटा प्राकृतिक प्रक्रिया र नियम हुन्छ। त्यसै गरी हाम्रो लोकतन्त्र पनि सुदृढ हुँदै, सबल हुँदै, अझ सक्षम हुँदै जानेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले हाम्रो नेपाललाई पहिलेको नेपालसँग तुलना गर्ने हो, न कि अमेरिका, बेलायत र अरबी कुनै देशहरूसँग। यी देशहरूले हामीले भन्दा पहिले नै लोकतन्त्र प्राप्त गरिसकेका थिए। त्यसकारणले हाम्रो यात्रा हाम्रै हो र यसको गति पनि हाम्रै हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अन्तमा म थोरै कुरा जोड्न चाहेँ। प्रिय साथीहरू, 62-63को आन्दोलनपछि हामीले सामाजिक आर्थिक क्षेत्रमा ठुलो फड्को मारेका छौँ। मानव विकास सूचाङ्क, जसलाई हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्दछौँ, त्यसले सन् 2000मा नेपालको एसडिआई 0.460 थियो भने सन् 2020मा 0.602 पुगेको छ। यो के यत्तिकै आएको सूचाङ्क हो? यो कसैले टपक्क टिपेर राखिदिएको सूचाङ्क हो? होइन प्रिय कमरेडहरू, यो यही नेकपा एमाले गरेको सामाजिक आर्थिक गतिविधिका कारण प्राप्त भएको उपलब्धि हो। त्यसकारण निराशा हुनुपर्ने केही छैन। सकारात्मक सन्देश गरौँ, देश विकासमा अघि बढौँ। जय युवा, जय लोकतन्त्र, लाल सलाम।
जय युवा। Thank you so much once again Prakash कुमारज्यूलाई। र अब भने म स्टेजमा धौलागिरी बहुमुखी क्याम्पसकी सोभियो सभापति आसमिन शेखज्यूलाई स्टेजमा निम्त्याउन गइरहेकी छु। Let's give it up for Asmin Sheikh, everyone.
देशभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण जोसिला र जाँगरिला युवाहरू र मनदेखि युवा हाम्रा अग्रजहरूप्रति म आसमिन शेख र सिङ्गो मुस्लिम समुदायको तर्फबाट सम्पूर्णमा अस्सलाम वालेकुम, नमस्ते र अभिवादन व्यक्त गर्न चाहन्छु। आज वैशाख 11 गते जनताले जितेको दिन, नेपाली जनताले राजकीय सत्ता आफ्नो हातमा लिएको दिन, यो एक ऐतिहासिक रातो दिन। यही दिनबाट अभ्युदय भएको नेपालको संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा, विकास र विस्तारको लागि नेपाली युवाहरू एकताबद्ध भएर अघि बढ्न रचनात्मक र सिर्जनात्मक आन्दोलनलाई अगुवाई गर्दै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार बनाउने दिशामा लामबद्ध हुन हार्दिक आह्वान व्यक्त गर्दछु। निरङ्कुशताको दुष्चक्रबाट पिसिएको हाम्रो नेपाली समाज यही दिनबाट लोकतान्त्रिक गणतन्त्रको उज्यालो र फराकिलो मार्ग प्रशस्त गरेको छ। 2062-63को आन्दोलनको सफलता पश्चात न्याय, समानता र स्वतन्त्रताको मुक्त आकाशमा नेपाली जनताले उडान भर्ने मौका पाएको छ। त्यसैले यो ऐतिहासिक दिनले हामीलाई रैतीबाट जनता बनाएको छ। आजको हाम्रो सम्भावना र चुनौतीहरू हामी युवाहरूका साझा चुनौती र अवसरहरू हुन्। आजको हाम्रो चुनौती भनेको बेरोजगारी हो, गरिबी हो। वर्ल्ड ब्याङ्कका अनुसार 90% रोजगारी सिर्जना गर्नका लागि निजी व्यवसायबाट मात्र सम्भावना छ। 10% रोजगार
माटोलाई छोएर हेरेका छौँ? के हामीलाई थाहा छ हाम्रो हिमाल पहाड तराईको माटोमा के के बढ्सिन्छ त? जब हामी माटोलाई महसुस गर्छौँ तब हामी हाम्रो देशलाई अनुभव गर्छौँ। युथ सोइल स्याम्पलिङ नगरी नेसनल प्लानिङ अब सम्भव छैन। युवाले माटो बुझे मात्र माटोले देश बनाउँछ। त्यसैले म भन्न चाहन्छु, सपना देखौ आफ्नो माटोमा, अवसर खोजौ आफ्नै पसिनामा र परिवर्तन ल्याऊ यही आफ्नै देशमा। आजको यो महान दिनले हामी सबै युवाहरूलाई नयाँ ऊर्जा, जोस, जागर र सकारात्मक चिन्तन र नवीन सोचका साथ देश विकासमा उल्लेखनीय योगदान गर्ने प्रेरणा दियोस् भन्ने शुभकामनाका साथ आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much Asmin शेखज्यूलाई। आजको हाम्रो यस कार्यक्रममा हामीले नेपालको सबै मल्टिकल्चरल देश हो, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई समेट्ने प्रयास गरेका छौँ र अबको प्रस्तुति भने जनसांस्कृतिक महासङ्घको तर्फबाट देउडा प्रस्तुति यहाँ हुँदैछ। सो यहाँ प्लिज उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला।
नमस्ते नेपाल, नमस्ते। सुदूरपश्चिम र कर्णालीको तर्फबाट र भाषा साहित्य र संस्कृतिको जननीको क्षेत्रबाट देउडा सबैले खेल्नुहोला। मैले धेरै भने आज अरू धेरै गीतहरू सुन्नुहुन्छ, यहाँ धेरै प्रस्तुतिहरू बाँकी छन्। मात्र देउडा वैशाख 11 गते 2062 सालमा मेरो खुट्टामा गोली लागेको थियो त्रिपुरेश्वरमा। म आफै पनि आन्दोलनमा होमिएको एक कलाकार हुँ। आज काली र कर्णालीको भाषा साहित्य र संस्कृतिको जननीको क्षेत्रबाट
धन्यवाद बिहानी पङ्गेनी। वैशाख 11 जनताको विजयको दिन, युवा सेलिब्रेसनका लागि देशभरिबाट आउनुभएका सम्पूर्ण युवा साथीहरू र युवाहरूलाई प्रोत्साहन गर्नका लागि आउनुभएका सम्पूर्ण अग्रजहरू, तपाईहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वैशाख 11 जनताले जितेको दिन, वैशाख 11 सामन्ती राजतन्त्रको अहंकारको घडा फुटेको दिन, वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन, वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन, वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौं लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन, त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। वास्तवमा नेपाल राष्ट्र युवाहरूको राष्ट्र हो। लाखौं लाख युवाहरू, श्रम गर्न सक्ने युवाहरू, कर्मजीवी युवाहरूमा जुन प्रकारको आशा र विश्वास सञ्चार गरेर समृद्ध राष्ट्र, सुखी नेपाली निर्माणको अभियानमा जुटाउनु पर्ने आवश्यकताका बेला हामीले यो अभियानको थालनी गरेका छौँ। हाम्रो पार्टीको मान्यता छ, राजनीतिक आन्दोलन तीन पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी सबैलाई थाहा हुनुपर्दछ, हाम्रो हजुर बाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जानिया राणा शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभिभावना पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, त्यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसे गरेर अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा युवाहरूलाई परिवर्तनको यो यात्रामा जोड्नका लागि हामी युवा सेलिब्रेसन समारोहका माध्यमबाट पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने अभियानको कडीका रूपमा वैशाख 11लाई एउटा महत्त्वपूर्ण दिनका रूपमा स्थापित गर्न खोजिरहेका छौँ। त्यस अर्थमा आजको यो समारोह एउटा ऐतिहासिक समारोहका रूपमा आयोजना भएको छ। मलाई लाग्दछ थुप्रै युवा साथीहरूले मुलुकको भविष्यका बारेमा अत्यन्त आशावादी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। म युवा वक्ताहरूलाई पार्टीका तर्फबाट सलाम गर्न चाहन्छु। तपाईँहरूकै काँधमा भविष्य छ, राष्ट्र निर्माणको भविष्य छ। म विदेशमा गएका युवाहरूलाई पनि यात्रामा प्रवासीहरूको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। त्यस अर्थमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र श्रमको खोजीमा, रोजगारीको खोजीमा जानुभएका सम्पूर्ण युवाहरूलाई काम सिकेर नेपाल राष्ट्र निर्माणका लागि आफ्नै मुलुकमा फर्केर समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नका लागि पनि आह्वान गर्न चाहन्छु। हो, आज हाम्रो मुलुकमा राजनीतिक अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित बनाइरहेको छ। वास्तवमा हाम्रा छिमेकीहरू चीन र भारतले यो बीचमा जुन प्रकारको प्रगति गरे त्यो राजनीतिक स्थायित्वको परिणाम थियो। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर विडम्बनाको कुरा, उहाँहरूले नेतृत्व गरिरहेको समयमा हाम्रो मुलुकमा कति समीकरणहरू फेरिए, कति प्रधानमन्त्रीहरू फेरिए, कति मन्त्रीहरू फेरिए, कति मुख्यमन्त्रीहरू फेरिए, कुनै हिसाब किताब छैन। त्यस अर्थमा हामीले चाहेको बाटोमा देशलाई अगाडि बढाउन कठिनाई उत्पन्न भएको कारण के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब नेपालमा जनमतलाई विभाजित गर्ने होइन, जनमतलाई ध्रुवीकरण गरिकन बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्दछ। अब युवाहरूले स्वाभाविक रूपमा यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्न सक्दछ भन्ने मान्यताका आधारमा धेरैतिर आफ्ना विचारहरूलाई छर्ने होइन, विचारलाई एकीकृत गर्नुपर्दछ। बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका आधारमा राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ। जसरी हाम्रा छिमेकीहरूले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छन्, अब आउने मिसन 84मा हामीले हाम्रो मुलुकलाई त्यही दिशामा अगाडि बढाउनु पर्दछ, राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउनु पर्दछ। त्यो क्षमता नेपालका राजनीतिक दलहरूमा नेकपा एमाले प्रस्तुत गर्न सक्दछ। दुनियाँमा भन्ने गरिन्छ, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा कुराहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party, political stability. स्वाभाविक रूपमा यो तीनवटा आधार पुरा गर्न सक्ने पार्टीका रूपमा हाम्रो पार्टी नेकपा एमाले रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू निराश हुनुपर्ने आवश्यकता छैन। नेकपा एमाले छ जसले भविष्यलाई सुरक्षित गर्ने सामर्थ्य राख्दछ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुराको सन्देश दिनका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। केही समय पछाडि यो समारोहलाई सम्बोधन गर्नका लागि पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुँदै हुनुहुन्छ। युवाहरूप्रति पार्टी अध्यक्षको अत्यन्त गहिरो लगाव छ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, आउने बजेट, आउने नीति कार्यक्रम युवा मैत्री नीति कार्यक्रम हुनेछ, युवा मैत्री बजेट हुनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अब हामीले राष्ट्र निर्माणको बाटो र गोरेटो भइरहेका छौँ, त्यो युवाहरूका माध्यमबाट अगाडि बढाउन चाहन्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, के हामीले कुनै गल्ती गरेका कारणले हो? होइन। वास्तवमा भन्नुहुन्छ भने यो मुलुकमा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा यो देशमा सबभन्दा दह्रो गरी देशका पक्षमा उभिने पार्टी कुन हो भनेर भन्यो भने आम नेपाली जनताले भन्नुहुनेछ त्यो पार्टी भनेको नेकपा एमाले हो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देशमा विकास र समृद्धिको यात्रामा तीव्रताका साथ काम गर्ने सामर्थ्य राख्ने पार्टी कुन हो भनेर तपाईँले जनतालाई सोध्नुभयो भने जनताले भन्नेछन्, नेकपा एमालेका समयमा कमरेड केपी ओली प्रधानमन्त्री भएका समयमा के हिमाल होस्, के पहाड होस्, के तराई होस्, सबैतिर नयाँ नयाँ प्रकारका विकासका आयोजनाहरू अगाडि बढेका थिए। जब नेकपा एमालेको सरकार हट्यो, विकासका कामहरू लथालिङ्ग भए। फेरि नेकपा एमाले आएको छ, विकासको कामले गति लिएको छ। तपाईँहरू सबैले देख्नुभएको थियो, एमाले सरकारको नेतृत्व नगर्दासम्म मुगलिन पोखरा सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। एमाले नेतृत्वको सरकार नहुँदासम्म सामाजिक सुरक्षाको प्राण नै नेकपा एमाले हो। वृद्ध भत्तादेखि सुरु भएको सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा हामीले त्यसलाई व्यवस्थित गर्ने काम गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला एमाले सरकारमा आउने गरेका छ, अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीको तलब वृद्धि, सुविधा वृद्धि कति पटक भयो भने तपाईँले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधा वृद्धि भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक त नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीहरूका बीचमा सहमति गरिकन प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले 6-6वटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्यालाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बीचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन। स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेकपा एमालेका केन्द्रीय महासचिव आदरणीय शङ्कर पोखरेलज्यूलाई। अब भने हामी केही अनौपचारिक कार्यक्रमतर्फ प्रस्थान गर्दैछौँ and for that I would like to invite Ronisma as well on the stage.
सबैजनालाई फेरि पनि नमस्कार। कस्तो लागिरहेको छ हजुरहरूलाई? रमाइलो भइरहेको छ? अहिले हामी यहाँ युवाको उत्सवमा छौँ। This is a youth celebration र युथ सेलिब्रेसन भनेपछि अलि युवाको जोस, अलि हाम्रो गाउनेतिर जानु पर्ला, नाच्ने गाउनेतिर जानु पर्ला। अघिदेखि हामी स्क्रिनमा देख्दै थियौँ, यतिजना रमाउँदै हुनुहुन्छ, कति नाच्न मन लागिसक्यो जस्तो छ। हजुर रेडी हुनुहुन्छ त नाच्न गाउनको लागि? अझ अलिकति हल्ला चाहिन्छ जस्तो छ है बिहानी। हाम्रो युवाको जोस अघिदेखि यहाँ हामी सुन्दैछौँ, तर अलिकति हाम्रो यहाँ यतिजना युवा हुनुहुन्छ, अलिकति जोस सुनिदिउँ न त। 3 2 1, सबैजनाले हल्ला।
Okay, I think that उहाँहरूले ब्याक स्टेजमा एकजना एकदमै फेमस आर्टिस्टलाई देख्नु भएको थियो होइन, त्यही भएर
कतिको बेर